काठमाडौंमा पेस्तोल देखाएर लुट्ने प्रयास गरेको घटनामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। वैशाख 17 गते इन्द्रचोक स्थित नैना एन्ड इसन ज्वेलर्समा दुईजनाले लुटपाट प्रयास गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी गराएका छन्। उनका अनुसार पक्राउ पर्नेमा विकेश राजवाहक र अरुण भुजेल रहेका छन्। उनीहरूबाट प्रहरीले एउटा पेस्तोल समेत बरामद गरेको छ। अर्का एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्ने व्यक्ति ललितपुरका हरिकृष्ण महर्जन हुन्। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा समेत बाहिरिएको थियो, जहाँ हेलमेट, नकाब र कालो कपडा लगाएका दुईजना पसलमा छिरेको देखिन्छ। एक्लै बसिरहेकी एकजना महिलालाई उनीहरूले पेस्तोल तेर्स्याएर लुट्ने प्रयास गरेको भिडियो देखिएको छ। ती महिला कर्मचारीले पनि त्यस घटनामा प्रतिशोध गरेपछि उनीहरू भागेका थिए। त्यसपछि एसपी भट्टराईका अनुसार उनीहरूले त्यस दिन लुट्न सकेका थिएनन्, तर नजिकै एक पसलमा चोरी भएको घटनासँग पनि सम्बन्धित हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ।